राख्नु त्यो सिम्पल, अरू जस्तो त्यो चिटिक झिकमिक खालको छैन क्या हाम्रोमा चाहिँ, सिम्पल सिम्पल। कस्तो मजाको कलर होइन, यो पनि राखिदिउँ। फ्रेन्ड हात्ती मेरो साथी भने जस्तै हात्ती पनि छ यहाँ। दुइटा छ, एउटा चाहिँ ऊ त माथि छ, मैले भेटिनँ त्यो चाहिँ। ए यहाँ छ है। यो चाहिँ बकुला साथीहरू, उसको बच्चालाई होइन। ए सर साथी, यति सामान चाहिँ यहाँ चाहिँ अब चाहिँ मैले यो सबै पुसेर पनि रेडी पारिसकेँ। यो चाहिँ ठेकी, अनि यो चाहिँ बकुलाले उसको छोरीले चारो खुवाउँदैछ, तोङ्बा, यो चाहिँ ढाकी, अनि चाहिँ माछा छ दुइटा। हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई। Welcome back to my channel Nina Rai. I hope हजुर पनि आराम कुशलै हुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। आशा हजुरलाई भिडियो मन पराइदिनुहुनेछ, अझ बढी माया गर्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्दैछु साथीहरू। अब दसैँ पनि नजिक हुँदैछ, त्यही अब घरको सरसफाइ पनि गर्नुपर्ने हुने साथीहरू। त्यही मैले चाहिँ माथिको सबै सकेर मुनि झरेको छु। आज चाहिँ पालो रहेको छ सिटिङ रुमको साथीहरू। हेर्नुहोस् त, मेरो सिटिङ रुम यहाँ छ है। अब चाहिँ आज म सरसफाइ गर्छु, सिटिङ रुमको सबै सफा बनाउँछु। पुस्नु त पुसेको हो र पनि आज फेरि एकपल्ट मजाले दसैँको लागि सफा बनाएर राख्नेछु। भिडियो अनुसार हेर्नु होला र साफसफाइ पनि गर्नु होला। हजुरहरू त सबैले सफा गरिसक्नु भयो होला। म चाहिँ आज सिटिङको पालो रहेर सिटिङ गर्दैछु। म पनि एक एक गरेर गर्दैछु। आज चाहिँ सिटिङ गर्दैछु। त्यसपछि मेरो ऱ्याकहरू पनि पुस्नु बाँकी छ, त्यो चाहिँ भोलितिर पुस्छु। दिनमा एक एकवटा गर्दै पुस्दैछु। त्यही भएर चाहिँ अनुसार हेर्नु होला र माया पनि गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दा कि मलाई प्रेरणा मिलोस् अझ बढी भिडियो बनाउनु भन्दै अब म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। अब म चाहिँ काम सुरु गर्छु, छिटो छिटो गरेर फेरि माथि पनि जानुपर्ने हुन्छ। माथि गएर खानापिना पकाउनु पनि हुन्छ। बेलुका भइसक्यो, अघि अर्को रुम पनि साफ गरिसकेँ मेरो रुम। अब चाहिँ सिटिङ गर्छु, त्यही म छिटो फटाफट आफ्नो कामतिर लागेँ। भिडियो चाहिँ हेर्नु होला र माया पनि गर्नु होला है त साथीहरू। अब म चाहिँ सुरु गरेँ। यस्तो रहेको छ साथीहरू मेरो सिटिङ रुम। हेर्नुहोस् त है, हाम्रो सिटिङ रुम चाहिँ यस्तो छ साथीहरू, सिम्पल छ है साथीहरू, त्यस्तो धेरै छैन डेकोरेसन, सिम्पल छ। हाम्रो दिदीले चाहिँ सिम्पल मन पराउनुहुन्छ क्या, त्यो गजङ गुजुङ गजङ गुजुङ मन पराउनु, त्यही भएर यस्तो छ है साथीहरू। अब म चाहिँ सरसफाइ गर्न सुरु लागेँ साथीहरू। अब चाहिँ म सोकेसमा सामानहरू झिक्छु अनि पुस्न सुरु गर्दैछु साथीहरू। र म चाहिँ अब यो सब सोकेसमा सामान झिक्छु यहाँबाट। यो वाल सोकेस हो नि त, त्यही भएर। हाँस साथीहरू हेर्नु त है, ट्विन्स हाँस कस्तो राम्रो छ। सब यिनीहरू पुस्नुपर्ने हुन्छ। यस गौतम बुद्ध होइन त, शान्तिको प्रतीक भनेर चाहिँ गौतम बुद्धलाई चिनिन्छ साथीहरू। हेर्नुहोस् त है, वा यो चाहिँ भुइँमा राख्छु, ह्याप्पी छ नि त। यहाँ पनि छ मयुरहरू, सबै सामानहरू साथीहरू। म चाहिँ यहाँ झिक्दैछु र म हजुर एक एकवटा देखाउँछु। हात्ती मेरो साथी, जय गणेश। ल मैले सामानहरू यसो यसो चाहिँ निकालिसकेँ। अब चाहिँ म पुस्छु साथीहरू। यसले यहाँ चाहिँ थाङ्ना अर्को लिएको छु चिसो। ल यसले पुस्छु साथीहरू।
र्याकहरू चाहिँ पुसिसकेँ। अब चाहिँ म सामानहरू पुस्छु साथीहरू, एक एकवटा सामानहरू यहाँ हजुरलाई म देखाउँदै पुस्छु। यो चाहिँ छ गणेशको यो मूर्ति बनाएको रहेछ फ्रेममा साथी, हेर्नुहोस् न कस्तो राम्रो क्युट। हाम्रो चाहिँ त्यति धेरै छैन क्या सामानहरू, ठिक्क सिम्पल, धेरै राख्नु झ्याउ मान्नुहुन्छ जतिले राख्नुहुन्न, तर सिम्पल। अरू जस्तो त चिटिक झिलिक मिलिक खालको छैन क्या हाम्रोमा चाहिँ, सिम्पल सिम्पल नै छ। यो चाहिँ टुथपिक रहेछ, सिङ्गापुरबाट ल्याउनु भएको त्यसले। कस्तो मजाको यो लायन पो रहेछ न, लायनको। मयुर हेर्नुहोस् त, यस्तो रहेछ मयुर, वाउ। हेर्नुहोस् न, यसो त चुम्बकले अड्किँदो रहेछ मयुर। मयुर कस्तो मजाको कलर होइन। यो पनि राखिदिउँ। यो चाहिँ छ हङकङ अरे साथीहरू, हङकङ। मेरो दिदी चाहिँ हङकङ बस्नुहुन्छ नि त, त्यही भएर हङकङको फोटो पनि रहेछ यही फ्रेममा गरेकै। साथीहरू हेर्नुहोस् त, हङकङ, हङकङ सहारा नि मै आफ्नो को छ र भने जस्तै हङकङको फ्रेम। यहाँ चाहिँ छ हाँस, यो पनि होइन है, यो पनि निस्किँदो रहेछ। अब यो कस्तो राम्रो हेर्नु न, उहाँ पो हुँदो रहेछ। यो चाहिँ जोडी हाँस, यो ब्लू कलरको रहेछ यहाँ एउटा, अनि यहाँ चाहिँ पिङ्क कलरको होइन न, जोडी। लभको साइन पनि हुँदो रहेछ होइन न, हाँस हाँस दुइटा मयुर हाँस, अनि गौतम बुद्ध पनि छ यहाँ साथीहरू। यो चाहिँ गोल्डन रहेछ गौतम बुद्ध। यो पनि जो सबै उता हङकङहरूबाट ल्याउनु भएको, यो सबै यिनीहरू चाहिँ यहाँ किनेको चाहिँ होइन है साथीहरू, चाहिँ उताबाट ल्याउनु भएको हो। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो हेर्नु न दिदी बहिनी, उहिले देख्नु तपाईँ नजिक देखाउँछ ए, यहाँ हेर्नु न तल्केर ए, यो दिदी हो, यतापट्टिको भेना, यो पहिलो हङकङमा खिच्नु भएको अरे क्या। यो चाहिँ सुरुटन हङकङ जाँदाखेरि खिच्नु भएको अरे क्या उहाँ फोटो स्टुडियोमा। यो अनि ओसन पार्कमा रहेछ है, प्लेटमा ठ्याक्क राख्नुभएको छ फ्रेम बनाएर यहाँ ठ्याक्क चिनो। अनि यहाँ चाहिँ छ हेर्नुहोस् न, वाउ एलिफेन्ट, हात्ती मेरो साथी भने जस्तै हात्ती पनि छ यहाँ। दुइटा छ, एउटा चाहिँ उता माथि छ, मैले भेटिनँ, त्यो चाहिँ त्यतिकै छोडेर अस्ति पनि पुस्नु त पुसेको, अनि त्यो माथि छोडेको छ। त्यही भएर यहाँ बेबी हात्ती पनि रहेछ होइन, बच्चा पनि रहेछ यहाँ यी। ल अनि यहाँ चाहिँ फाइनल्ली आमामा, यो चाहिँ पित्तलको रहेछ होइन नि, यो चाहिँ के भन्नुहुन्छ भने गौतम बुद्ध पित्तलको, गौतम बुद्ध पित्तलको होइन नि। कस्तो हेभी छ त, गराउनु गराउनु छ, 5-6 किलो त होला होइन त। यो पनि पुसेर अब राख्ने हो सबै ऱ्याकमा। यहाँ यतापट्टिको ऱ्याकहरू पुसिसक्यो, अब अर्कोपट्टिको ऱ्याक पुस्न बाँकी छ। दसैँ आएपछि अब सरसफाइ त गर्नै पर्यो साथीहरू, त्यही भएर सबै सरसफाइ कार्यक्रम मास्तिरको सक्यो। अब तलतिर झरेँ। आज सिटिङ अनि गमलामा रङ लाउनु बाँकी चाहिँ छ, सुकेसहरू पुस्न बाँकी छ, त्यो पनि म हजुरलाई एक एक गरेर भिडियो देखाउने छु। भिडियो चाहिँ माया पनि गर्नुहोला र हेर्नुहोला। अब म चाहिँ यिनीहरू सामानहरू थन्काउँछु साथीहरू। साथीहरू, अब म चाहिँ सामानहरू थन्काउँदै गएँ एक एकवटा। यहाँ हात्ती सुरुमा थन्काउँछु, हात्ती, हात्ती मेरो साथी हो। अनि यिनीहरू तिमी पहाड म चाहिँ पहाड। यहाँ छ। अनि यिनीहरू छ सबै वान बाई बुद्ध यहाँ आउँछ, बुद्ध यहाँ छ एउटा। अनि यो फोटोहरू फ्रेम हङकङको। गणेशजी, हाम्रो गणेशजी यहाँ राख्नु पर्यो, गणेशजी चाहिँ मम्मीबाट। अनि यो राख्दिनँ अब साथीहरू। यहाँनिर म हजुर देखाउँछु ल। अब चाहिँ मैले राखिसकेँ सोकेसमा, अब देखाउँछु कस्तो देखेको छ भन्नु होला। त्यो एउटा हात्ती छ यहाँ, मैले सबै साफ गराइराखेको। यहाँ यो चाहिँ मेरो दिदीको सासू ससुरा हुनुहुन्छ। अनि यहाँ पनि छ है दुईवटा फोटो, सासू चाहिँ सासू ससुरा हुनुहुन्न, दुईजना हुनुहुन्न। यहाँ राखेँ मैले। अनि यहाँ छ है, मैले चाहिँ राखिसकेँ। अब यसलाई बन्द गरेर यतापट्टि यो वाल सोकेसको फेरि सफा गर्ने पालो। अब म चाहिँ त्यो बन्द गर्छु नि, यो सफा गर्छु झिकेर। ल साथीहरू, अब म चाहिँ पुस्नु थालेँ यिनीहरू। हेर्नुहोस् न, तोङ्बा सामानहरू छ है टन्ने, दुईवटा छ तोङ्बा। यो चाहिँ तिनजना नै किनेर ल्याउनु भएको, उता यता खै कहाँबाट ल्याउनु भएको यिनीहरू चाहिँ। कस्तो यो चाहिँ यस्तो छ है, सजाउनको लागि हो क्या यो चाहिँ तोङ्बाको भाँडा सजाउनको लागि मात्रै साथीहरू यो चाहिँ। अनि यहाँ सानो ठेकी दही जम्मा गर्ने। अन्त सिङ्गापुर कस्तो राम्रो हेर्नु न, फ्रेम या प्लेटमा बनाएको अन्त कस्तो राम्रो हेर्नु न, टुलुक्क टल्केर गोल जस्तै। नगए पनि ठाउँ नगए पनि यता हेर्ने, रमाइलो गर्ने। यो चाहिँ रहेको रहेछ बाली, welcome to बाली लेखेको छ नि, बाली र यो चाहिँ ठाउँ बाली। नमरे बाद चाहिँ कुनै दिन जाउँला, केही छैन, बिस्तारै ढिलो छिटो। यहाँ बुद्धको छ यो। कुकुरले हेलो भन्छ क्या, हेलो। यसरी पुसेर राख्नुपर्ने छ यहाँ। अनि यहाँ चाहिँ, यहाँ पनि छ फेरि माछा, हेर्नु न, सब माछै माछा होइन। यो चाहिँ टाउको यस्तो फुल हुने रहेछ है। माछा, माछा पानीमा, माछा पानीमा रहरे भइयो जिन्दगानीमा भन्ने जस्तै सबै माछा। यो पनि टाउको यस्तो हुन्छ है, फोल्डिङ रहेछ क्या। माछा सबै माछा अरे यिनीहरू। माछा हजुर माछा। यहाँ चाहिँ ठुलो ठेकी, त्यो सानो, यो चाहिँ ठुलो। यहाँ पनि छ अझै एक किसिम, त्योभन्दा अलिकति सानो। ल झऱ्यो यसको खै ठेकीको झऱ्यो, माथि ढकनी झऱ्यो, ढकनी झऱ्यो साथीहरू, ढकनी झऱ्यो। ए ल यहाँ रहेछ है। यो चाहिँ बकुला साथीहरू, उसको बच्चालाई होइन चारो खुवाउँदैछ बच्चालाई, आमा रहेछ है। यो चाहिँ बच्चा, यो चाहिँ आमा है। चारो खुवाउँदैछ, चुच्चोमा चेपेर लिएर खुवाउँदैछ। अनि यहाँ चाहिँ ढाकी होइन, डाली भन्छ है, सानो चाहिँ टुक्क डाली, डाली डाली फुल फुल्यो भन्ने जस्तै। तिहारमा चाहिँ हामी यस्तोमा क्या सेलरोटीहरू के के फुलहरू लाएर भाइहरूलाई पुज्छौँ नि त। सानो डाली छ हेर्नु है, डाली के के छ के के छ है। अनि यहाँ चाहिँ हम्किने चाइनिज पङ्खा, हेर्नुहोस् न, चाइनिज पङ्खा है। चाइनिज पङ्खा। म तपाईँलाई सर एकपल्ट देखाउँछु सामान ल। मैले चाहिँ अब पुछिसकेँ, ऱ्याक पनि पुछेर सट्ट लाउँछु। खासै धुलोहरू त थिएन कि, त्यही भएर अनि अस्ति पनि पुछिरहेको छु नि त टाइम टाइममा, त्यही भएर सट्ट एकपल्ट देखाउँछु म हजुरलाई सामानहरू। सर साथी, यति सामान चाहिँ यहाँ चाहिँ अब चाहिँ मैले यो सबै पुसेर पनि रेडी पारिसकेँ। यो चाहिँ ठेकी, अनि यो चाहिँ बकुल्लाले यो छोरीले चारो खुवाउँदैछ, तोङ्बा, यो चाहिँ ढाकी, अनि चाहिँ माछा छ दुइटा, पङ्खा, अनि यो चाहिँ फ्रेमहरू छ बालीको, उता एउटा चाहिँ सिङ्गापुरको। यति सफा गरिसकेँ। अब चाहिँ म ऱ्याकमा राख्छु एक एक गरेर, अनि यता झ्यालहरू पुस्छु, अनि भ्याकुम पनि लाउनु पर्ने छ। सबै म गर्छु साथीहरू। यहाँ चाहिँ मैले बत्ती बालेको छु उज्यालोको लागि। एकपल्ट सर देखाउँछु हजुर है, सर खासै झिलिकमिलिक छैन कि, सिम्पल खालको छ क्या हेर्नुहोस् न। ल अब म चाहिँ सुरु गर्छु है त सामानहरू राख्नको लागि। ल अब चाहिँ म साथीहरू राख्नु सुरु गरेँ। माछा भयो, माथि छ माछा, यहाँ माछा राख्छु, माछा यहाँ। अन्त माथि चाहिँ हात हल्लाउँदै बस्छ। अनि यिनीहरू चाहिँ यहाँनिर अनि यो फ्रेमहरू राख्छ, यहाँनिर फ्रेम राख्नुपर्ने छ। सिङ्गापुर चाहिँ यहाँ बालीको त्यहाँ राख्ने, यो चाहिँ सिङ्गापुरको चाहिँ यहाँ च्याट्ट सिङ्गापुर भनेर राखिदिनु पऱ्यो। यो चाहिँ के भएको नि, यो चाहिँ भाँचिएछ है क्या हो, कहाँ गयो यो चाहिँ? यो चाहिँ के भयो? यो चाहिँ भाँचियो साथीहरू चाहिँ। अब यो चाहिँ घरि राख्छु म यो। यहाँ तम्बाको भाँडा, तम्बाको भाँडा यहाँ राख्ने। अनि ठेकीहरू राख्छु अब म, ठेकीहरू। तम्बाको चाहिँ यहीँ अट्दैन रहेछ। ठेकीहरू यहाँ एउटा यस्तो सानो, यहाँलाई चाहिँ यहाँनिर सङ्घ त्यो पनि। अब चाहिँ छाताहरू, अर्को चाहिँ पङ्खा कहाँ राखेँ एउटा, यहाँ रहेछ। दुईवटा पङ्खा छ यो चाहिँ। अनि ढाकी चाहिँ यहाँ लगाउने हो। यो चाहिँ यसरी फिजाएर एउटा यहाँ राखिदिन्छु, एउटा चाहिँ यतापट्टि यहाँ राखिदिन्छु। ल, यसो चाहिँ मैले सफा पनि गरेँ, लगाइसकेँ, लगाइसकेर ल। सकेँ। अब चाहिँ म यता झ्यालहरू पुस्छु मजाले, अनि भ्याकुम लगाउँछु यहाँनिर, अनि मेरो काम सकिन्छ सफाइ गर्ने यहाँनिर। अनि मैले यहाँ चाहिँ नि एउटा आर्टिफिसियल मैले प्रोसिड गरेर बनाएको छु यहाँनिर क्याक्टस, म हजुर देखाउँछु ल। यहाँनिर यो चाहिँ मैले क्याक्टस बनाएको साथीहरू, हेर्नु त, माथिबाट देखाइन्छ नि, देख्नुभयो नि कस्तो मजाको मैले बुनेर बनाएको। यहाँ चाहिँ भयो पानी पनि लाउनु नपर्ने, आनन्दै बनाएको चाहिँ। अब चाहिँ म झ्यालहरू पुस्छु अनि भ्याकुम लाउँछु, अन्त सकिन्छु, छिटो छिटो गर्नु पऱ्यो अब। ल साथीहरू, अब चाहिँ म झ्यालहरू पुस्नु लागेँ साथीहरू। झ्यालतिर सबै पर्दाहरू उतातिर सबै। वर्षमा दिनमा लैलै, हर्षको दिन यो लैलै, दसैँ तिहार चाड र बार, खुसीले सारा झुम्ने संसार। हो, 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 खुसीले सारा झुम्ने संसार। चरी ररी ररी रे, चरी ररी ररी रे, चरी ररी ररी रे, दसैँ आयो। दसैँ तिहार भन्दा भन्दै आधा उमेर बितिगयो। दसैँ तिहार भन्दा भन्दै आधा उमेर बितिमा गयो। जिन्दगीको चौतारी हजुर, जिन्दगीको चौतारी हजुर, यतिकै बिति गयो, यतिकै बिति गयो। यो साथी हाम्रो यो चाहिँ जिम गर्ने जस्तै, यो चाहिँ एक्सर्साइज गर्ने ढाडको यस्तो यस्तो गर्ने है। यो चाहिँ दिदीको हो, त्यही मैले यहाँ राखिदिएको छु। गाउँघरको यादले टोल्याउँदै परदेशमा बस्दैछु। असार गीतहरू धिर पलङ, असार गीतहरू धिर पलङ सम्झिँदै बस्दैछु। अब यता सोफा साफ गर्छु, सोफातिर पुसपास सबै गर्नु पर्यो नि त हो साथीहरू।
सरसफाइ। ल, यताको सकेँ, अब यताको साइड गर्छु। यहाँ छ। त्यही म तपाईँलाई देखाउँछु मैले बनाएको फुल होइन, ए रोज फुल। यो चाहिँ मैले बुनेर बनाएको युट्युबमा हेरेर होइन। कस्तो देखेको साथीहरू, यो चाहिँ भेषमा लाउने फ्लावर भेष आर्टिफिसियल बनाएको मैले। अन्त वाउ, रोज खालको चाहिँ purple, pink, light pink, dark pink। यो चाहिँ म यहाँ राख्छु, यहाँनिर यसको ठाउँ यहाँ हो, यहाँनिर राखिदिन्छु म। ल साथै मैले पुछपाछ गरिसकेँ, अब भ्याकुम लाउँछु नि, त्यसपछि सकिन्छ। भ्याकुम चाहिँ लगाएको म हजुर देखाउनु हेरेर गर्छु नि त, त्यसरी भ्याकुम लगाएपछि हजुरसँग भेट्छु है त। ल फाइनल साथै मैले चाहिँ काम पनि गरिसकेँ, सबै भ्याकुमहरू पनि लगाइसकेँ, सबै सफा बनाइसकेँ। भ्याकुमहरू लगाएर चिचट्ट बनाइसकेँ। अन्त एकपल्ट सर हो सबै मैले सरसफाइ गरिसकेँ, भ्याकुम स्याकुम सबै सरसफाइ गरिसकेँ। र अन्त पसिना पनि कति धेरै आयो गर्मी भएर। ल आज भिडियो यति साथीहरू, आज भिडियो हजुर के कस्तो लाग्यो मेरो सरसफाइ भिडियो कमेन्ट गर्नुहोला र के कस्तो भिडियो बनाउँदा हजुरलाई मनपर्छ पनि भन्नुहोला। र अहिलेसम्म भिडियो र साथ सपोर्ट गर्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद। र यति दिनसम्म भिडियो हेरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care.